हाम्रो कन्ट्रोलको माल झर्दैछ यहाँ गाडीदेखि, एक गाडी माल ए गोदाममा। एक गाडी माल हो यो कन्ट्रोलको हाम्रो ओइल ग्रिजहरू। गोदाम छ यता छ, यो गोदाममा पनि झार्छौँ अहिले, यता पनि झार्छौँ, नहटाएर यता घरमा झार्दैछौँ। कति सजिलो भएको यहाँ ठ्याक्क यहाँ माथिबाट ठ्याक्क यहाँ।
के भन्छ के मदन तिमीलाई पुऱ्याउनु पढाउँछ नि फेरि त्यहाँबाट।
सब हाम्रो माल हो, आधीबाट धेरै हाम्रो माल छ कन्ट्रोलको।
यहाँ मान्छेले काम छैन। यहाँ म पुऱ्याउँछु त।
गोदाम छ अब यता राख्छौँ होला हामीले। यहाँ गोदाम खाली भइसकेछ, यहाँ थोरै ग्रिजहरू रहेछ, भर्खर झारेको हो यो चाहिँ। यता मोबिल छ, जताकतै छ माल चाहिँ बर्याङ बर्याङमा, माथिल्लो तलबाट हो यो। यता पनि छ माल त जताकतै छ। यो रुममा पनि खाली खाली छ, यसमा पनि भरिन्छ अहिले, यसमा पनि भरिन्छ अहिले। बाहिर गल्लीमा छ है। तलबाट नि बोक्ने, माथिबाट नि बोक्ने।
हुन्छ उही माथि लैजा, म गर्न सकिँदैन।
भइहाल्छ, मिलिहाल्छ। सब ग्रिज र मोबिल मात्र छ माथिबाट।
सिग्देल हो, सिग्देल। सिग्देललाई पनि पैसा चाहियो अरे।
माथि दोस्रो तल्लामा ट्रकदेखि ठ्याक्क कति सजिलो झ्याम झ्याम झार्न।
यो पातलो होला पनि हो, गिरिज होला। पातलो काट्नु हुन।
त्यहाँबाट झिकेर यता यता राख्दै एकको त भर्ती, एकको त भरिसकिएछ है, एकको भरिसक्यो। अब यहाँ आधाको बाँकी छ है, अब आधाको आउँदैछ यताबाट, आधाको झर्दैछ। अब यहाँ झार्दै भनौँ न, एकको झरिसक्यो। यता पहिलाको पनि थियो अलिअलि, तल पनि छ अलिअलि। उताबाट ल्याउँदै हुनुहुन्छ दाइले बाहिरबाट। यो भर्खर यस्तो खाली छ, अहिले भरिन्छ यो कोठा सबै। गाडीको माल झारेपछि सबै भरिन्छ यहाँ। कार्टुन अब लगभग भ्याइयो, कार्टुन भ्याइएर अब बाल्टी सुरु भयो। आठको हो त्यो। र यो मालहरू भरिसकेको छ। यता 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 भरिने क्रम जारी छ यता पनि। यो भरिसक्यो, यता पनि भरिँदैछ, यता पनि भरिसक्यो, यो पनि भरियो। यहाँ सबै भरेर अब यो अब यहाँ लगभग भरेर अब तल्लो फ्ल्याटमा जान्छौँ हामी अब अर्को माल भर्नको लागि। माल त अझै टन्नै छ गाडीमा, यो सब कन्ट्रोलको माल है, हाम्रो कन्ट्रोल लुब्रिकेन्ट्स। यो गाडीमा अझै छ माल, बल्ल आधी भयो गाडीको माल अझै छ। त्यो माल चाहिँ अब तल्लो फ्लोरमा लगेर त्यो गर्छौँ, राख्छौँ, हामी गोदाममा राख्छौँ।
1, 2, 3, 4, 5, 6, 7।
यता यो अब गोदाम पुरा भइसक्यो। अब हामी तल जाँदैछौँ तल्लो गोदाममा राख्नका लागि। र बाँकी मालहरू तल्लो गोदाममा जान्छ। अब बाँकी माल चाहिँ यताको गोदाममा जान्छ। यता यो गोदाम पनि पुरै खाली छ, यसमा जान्छ अनि यसमा जान्छ। अब माल चाहिँ अझै धेरै नै छ गाडीमा। अघि माथिबाट भएको थियो, अब तलबाट सुरु हुन्छ फेरि। झार्ने क्रम जारी छ। 3 कार्टुन बोक्नुभयो दाइले यहाँ। 3 कार्टुन माल लिएर ल यहाँ XD यता ठ्याक्क त्यहाँ 40 यता XD यता 3 कार्टुन बोक्ने दाइ। एक कार्टुन भनेको 24 लिटर, 24 लिटर भनेको लगभग 24 केजी नै भनौँ। 3 कार्टुन बराबर 24 तिया 72, 72 केजी बोक्दै हुनुहुन्छ दाइले। 72 केजी बोक्दै हुनुहुन्छ दाइले यहाँ है। यति राखेर चाहिँ, यता यति राख्नु त पहिला। ल, माथिको उता राख्नु 40। देख्दा यस्तो लुरे हुनुहुन्छ दाइले नि 72 केजी बोकेर आउनुभयो। तलको तान्नु, तलको तान्नु।
50, 20, 50, 20।
पुरै पसिना भयो, भिजियो पुरै। काम नगर्दा नि, काम गरेको भए झन् कति भिजिन्थ्यो होला। कार्टुन भ्याइयो, अब बाल्टी सुरु भयो। बाल्टी झार्दैछौँ अब। बाल्टी कार्टुन लगभग भ्याइयो। कार्टुनले त यो भरिसक्यो। अब यो 18 केजीको ग्रिज हो यो चाहिँ। ग्रिज चाहिँ यहाँनिर ढोकानिर राख्छौँ हामीहरूले। यता यो कार्टुनले भरिसक्यो यो रुम चाहिँ। यो रुम भरिसक्यो मोबिलहरूले र गिराइलहरूले। अब यो रुममा चाहिँ हामीले बाल्टीहरू राख्छौँ। बाल्टी पनि अब राख्नु सुरु गरिसक्नु भएको छ। यहाँ त्योमा पनि नअटाएर यहाँ गल्लीमा पनि राख्दैछौँ हामीले, राख्नु सुरु हुँदैछ। यहाँ रुजु गर्नको लागि आउनुपर्छ। अझै छ माल त टन्नै छ, गाडीबाट झर्दै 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 झर्दैछ। पुरै पसिना आयो, पसिनाले भिज्न लागिसक्यो। गोदाम पनि भरिसकेको छ हाम्रो, घरको गोदाम भरेर यताको भरेर अर्को गाडीमा पल्टी गर्दै हुनुहुन्छ सामान।
गाडी च्याप्पेको चप्पल सब निकालिदियो। तार नलाने?
छ के छ? शीतलमा बसेर एकछिन।
बेरोजगारीको काम।
यो मान्छे हो बेरोजगारी, यही हो, अरू सब रोजगारी हो। फिमा इन्जिन छ के छैन त, चारको देखि। ल, हाम्रो चाहिँ अनलोड गरेर सबै भ्याइयो। यो गोदाम पनि प्याक भयो, यो गोदाम पनि प्याक भयो, गल्ली पनि प्याक भयो, यता पनि प्याक भयो, बाहिर ड्रम पनि झरिसक्यो, सबै त्यो भइसक्यो। आजको लागि यो हाम्रो माल कसरी झर्छ भन्ने बारेमा चाहिँ भिडियो अहिलेसम्म हेर्नु त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जति पनि हुनुहुन्छ एउटा सब्सक्राइब गरेर चाहिँ जानु होला भन्न चाहन्छु। ल सबै पुरानो साथीहरूलाई धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर गर्दै गर्नु होला। धन्यवाद, बाई बाई।